नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। वित्तीय बजारमा तरलता बढे पनि बैंकहरुको व्याजदर भने चर्को। व्याजदरमा बैंकहरुको कार्टेलिङ र दादागिरी रहेको उद्यमी व्यवसायीको आरोप। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउन कार्यविधिको तयारी। शैक्षिक बेरोजगार युवाले शैक्षिक कर्जा पाउन। 20 अर्ब लगानीमा पुर्वाधार विकास बैंक सञ्चालनमा आउने, प्रदेशस्तरीय विकास पुर्वाधारमा समेत लगानी गर्न सक्ने। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन नीतिगत सुधार गरिने कामदारको हकहित र सुरक्षाका लागि सरकार दृढ भएको श्रम मन्त्रीको प्रतिबद्धता। र बैंकमा तरलता सहज हुँदा पनि व्याजदर नघटेपछि शेयर बजारको नेप्से परिसुचक घट्यो। परिसुचकसंगै कारोबार रकममा पनि उच्च गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौं। वित्तीय बजारमा तरलता बढ्दै गए पनि बैंकहरूले व्याजदर घटाउन चाहिरहेका छैनन्। गत वर्ष लगानी योग्य रकमको अभाव भएको भन्दै निक्षेप आकर्षित गर्न बैंकहरूले व्याजदर निकै बढाएका थिए। त्यसपछि कर्जामा पनि आफू खुसी ब्याज बढाए। अहिले बैंकहरूले तरलता प्रशस्त हुँदा समेत कर्जामा व्याजदर घटाउन चाहेका छैनन्। उद्यमी व्यवसायीले भने बैंकको व्याजदरमा कार्टेलिङ र दादागिरी रहेको आरोप लगाएका छन्।
आर्थिक वर्ष 2074-75 को अन्त्यतिर अर्थात् असार लागेसँगै सरकारी खर्च बढेको र बैंक तथा वित्तीय बजारमा तरलता सहज बनेको थियो। अहिले पनि वित्तीय प्रणालीमा प्रशस्त रकम जम्मा भएको छ, तर पनि बैंकहरूले ब्याजदर घटाउन चाहिरहेका छैनन्। लामो समयदेखि ब्याजदरमा कार्टेलिङ गरेका बैंकहरूले यति बेला ब्याजदर करिडोरलाई समेत ध्यान दिएका छैनन्। ब्याजदर नघटाउनकै लागि बैंकर संघले कल डिपोजिटको ब्याजदर निश्चित सीमाभित्र बाँध्न राष्ट्र बैंकलाई सुझाएका थिए, तर संस्थागत निक्षेप तानातान हुने डरले उक्त सीमा लगाउन राष्ट्र बैंक हच्किएको छ। तर पनि कमजोर नियमन भएकै कारण बैंकहरूले ब्याजदरमा दादागिरी गरिरहेका छन्। सेवा दिने बैंकहरूले नाफा कमाउनकै लागि ब्याजदरमा दादागिरी गरिरहेको भन्दै उद्योग वाणिज्य महासंघका राजस्व समिति उपसभापति नारायण बजाजले आक्रोश व्यक्त गर्नुभयो।
ब्याङ्कहरूले सिन्डिकेट ब्याज दिने बेलामा सिन्डिकेट बनाएको भन्ने कुरा त हामीले प्रश्न देखेकै छौँ नि। त्यसमा राष्ट्र ब्याङ्कले इन्टरभेन पनि गर्छ, कहिले ब्याङ्कर एसोसिएसन आफूले इन्टरभेन गर्छ है। त्यो कारणले गर्दा ब्याङ्क जस्तो एउटा संस्थामा सिन्डिकेट भनेको कुरा राम्रो होइन जस्तो मलाई लाग्छ।
यता बैंकहरूले भने तरलता बढे पनि ब्याजदर तत्काल कम नहुने स्पष्ट पारिसकेका छन्। नेपाल बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले ब्याजदरमा कमी आउन अझै केही समय लाग्ने बताउनु भएको छ।
निक्षेपमा क्रमिक रूपमा ब्याजदर कम भएको छ। तपाईँले हेर्नुभयो भने हिजोको दिनमा 12-13 भएको निक्षेप अहिले 10, 10.5मा आइरहेको छ। त्यसले गर्दाखेरि अब निक्षेपमा कम हुने बित्तिकै कर्जामा पनि स्वतः कम हुन्छ। राष्ट्र ब्याङ्कले स्प्रेड पनि 4.5%मा ल्याउनुपर्छ भनेको छ। यो हिसाबले आगामी केही महिना चाहिँ लाग्छ, किनभने हामी हरेक 3 महिनामा मात्रै ब्याजदर परिवर्तन गर्छौँ।
बैंकहरूमा तरलता समस्या भए पनि ठूला उद्योगी व्यवसायलाई कुनै प्रभाव परेन, किनभने अधिकांश बैंकहरू ठूला व्यापारीकै लगानीमा सञ्चालित छन्। ब्याजदरमा आएको परिवर्तनका कारण सबैभन्दा बढी असर पर्ने सानो रकमको कर्जा लिने व्यक्ति तथा उद्योगीहरू नै हुन्। बैंकहरूले 4 गुणा पुँजी बढाएपछि नाफा वृद्धि गर्न लगानी योग्य रकमको अभाव देखाएर ब्याजदर बढाएको देखिन्छ। जसरी पनि कमाउनै पर्छ भन्ने नीति लिएर अर्थतन्त्रलाई नै धाराशायी बनाउने काम बैंकहरूले गरेका छन्। यसैको उदाहरण बनेको छ अहिले तरलता अत्याधिक भए पनि ब्याजदर घटाउन नचाहनु। त्यसैले नेपाल राष्ट्र बैंकले आफ्नो नियमनकारी भूमिकालाई थप कडाइका साथ लैजानुपर्ने बेला आएको छ।
सरकारले बजेट मार्फत शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउने नीतिगत व्यवस्था गरेको छ। आगामी मङ्सिरदेखि नै लागू गर्ने गरी सम्बन्धित मन्त्रालयहरू कार्यविधि निर्माणमा तल्लीन भएका छन्। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउने व्यवस्था हुने भएपछि शैक्षिक बेरोजगार युवाको ध्यान शैक्षिक कर्जातर्फ केन्द्रित हुन थालेको छ। एक रिपोर्ट।
आगामी मङ्सिरदेखि नै विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउने भएका छन्। आर्थिक वर्ष 2075-76 को बजेटमा सरकारले उच्च शिक्षा प्राप्त गरेका युवालाई 7 लाख रुपियाँसम्म ऋण दिने घोषणा गरेको हो। सहुलियत ब्याजदरमा ऋण दिने लगभग निश्चित भएपछि आवश्यक कार्यविधिको मस्यौदा तयार भइरहेको छ। बजेटमा घोषणा गरेको शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने नयाँ कार्यक्रम लागू गर्न कार्यविधि बनाउन थालिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव वैकुण्ठ प्रसाद अर्यालले कार्यविधि निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेकोले आगामी मङ्सिरदेखि ऋण दिन सकिने दावी गर्नुभयो।
शिक्षा मन्त्रालयले एउटा कार्यविधिको ड्राफ्ट तयार गरिसकेको छ, अन्तिम रूप दिन बाँकी छ। हामी 1 देखि 1.5 महिनाभित्र त्यो कार्यरूप दिन सक्छौँ।
त्यस पछाडि यसलाई कार्यरूप दिएपछि स्वीकृतिको चरणको अर्को 1 महिना लाग्ला। त्यसैले अबको 2 महिना 3 महिनादेखि यसलाई कार्यान्वयन लैजान सकिने त्यो एक्सन प्लान हामीसँग छ।
केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला शैक्षिक कर्जाको योजना अघि सारिएको थियो, तर सरकारले कार्यविधि नै नबनाएपछि यो विषय मन्त्रालयमै थन्किएको थियो। बजेटमै अधिकतम 7 लाखसम्म 5% ब्याजदरमा ऋण दिने भनिएकाले यही सीमाभित्र रहेर शैक्षिक योग्यता अनुसार ऋणको प्रबन्ध गरिने भएको हो। निम्न आर्थिक अवस्था तथा जेहेन्दार विद्यार्थीलाई ऋण दिनु नै प्रभावकारी हुने मन्त्रालयको ठम्याइ छ। शैक्षिक प्रमाणपत्र राखेर ऋण उपलब्ध गराउने घोषणाप्रति पढेलेखेका युवा युवतीको चासो बढेको छ।
हिजो आज चाहिँ यो जुन रूपमा यो शैक्षिक लोनको विषयमा कुरा उठान भएको छ र सरकारले पनि यसको निम्ति जुन किसिमको कार्ययोजना अगाडि बढाइरहेको सन्दर्भमा समग्र नेपालमा रहेका विद्यार्थीहरू जो सर्टिफिकेट भएको तर तिनीहरूले चाहिँ आफ्नो केही गर्न नसकिरहेको, कुनै जबमा चाहिँ होल्ड नभइरहेको अवस्थामा चाहिँ योबाट धेरै आशावादी भएको अवस्था पनि छ।
यता नेपाल राष्ट्र बैंकले पनि शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने विषयलाई स्वागत गरेको छ। हालै सार्वजनिक भएको मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूले शैक्षिक कर्जा प्रदान गरेमा राष्ट्र बैंकले त्यसलाई विपन्न कर्जाको रूपमा गणना गर्ने व्यवस्था गरेको छ।
यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूले शैक्षिक प्रमाणपत्र धितो लिई शैक्षिक लोन, शैक्षिक कर्जा प्रदान गरे भने यस प्रकारको कर्जा राष्ट्र ब्याङ्कले विपन्न वर्गमा गएको कर्जा सरह गणना गरिदिने व्यवस्था चाहिँ मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले गरेको चाहिँ छ।
शैक्षिक प्रमाणपत्रका आधारमा कर्जा लिनको लागि ऋणीको नागरिकता लगायत पनि धितो स्वरूप राख्नुपर्ने र ऋणीले व्यावसायिक योजना पेश गर्नुपर्नेछ। उपयुक्त व्यावसायिक योजनामा बैंकले शैक्षिक प्रमाणपत्र धितो राखेर लगानी गर्नेछन्। सरकारले ल्याएको यो योजनामा ऋण लिएर नतिर्ने ऋणीसँग राज्यले दिने सेवा सुविधा खोज्ने, नागरिक अधिकारबाट वञ्चित गर्ने, पासपोर्ट बनाउन नपाउने र भोटिङ अधिकार समेत खोसिने जस्ता कारबाही गर्ने कार्यविधि बन्दैछ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानधरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
आगामी 4 महिनाभित्र नेपालमा स्वदेशी तथा विदेशी बैंकको लगानीमा पुर्वाधार विकास बैंक सञ्चालनमा आउने भएको छ। नेपालको पुर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ सरकारले आर्थिक वर्ष 2074-75 को बजेट मार्फत पुर्वाधार विकास बैंक स्थापना गर्ने नीति लिए अनुरूप बैंक स्थापना हुन लागेको हो। एक रिपोर्ट।
सार्वजनिक निजी साझेदारी मोडलमा स्थापित हुन लागेको पुर्वाधार विकास बैंकमा सरकारको 10% लगानी रहनेछ। नेपालमा सबैभन्दा बढी 20 अर्ब चुक्ता पुँजी भएको बैंक अबको 4 महिनाभित्र सञ्चालनमा आउने भएको हो। करिब 60% संस्थापक र 40% साधारण सेयर रहनेछ, जसमध्ये 10 अर्ब निजी क्षेत्रको लगानी रहन्छ भने 2 अर्ब सरकारको लगानी रहनेछ। बाँकी 8 अर्ब साधारण सेयरबाट पुँजी सङ्कलन गरिने भएको छ।
ब्याङ्कले यसको पेड अप क्यापिटल 20 अर्ब रुपियाँ भने हो। त्यसमध्ये 12 अर्ब चाहिँ प्रमोटरबाट आउने हो, 10% चाहिँ नेपाल सरकारबाट 2 अर्ब, अनि 10 अर्ब चाहिँ हाम्रो जुन प्रमोटर ब्याङ्क, वित्तीय संस्था, अब अनि त्यसमा अरू संस्थाहरू, अरू बिजनेस हाउसेसहरूबाट आउने हो र 8 अर्ब चाहिँ आउने कहाँबाट त भन्दाखेरि भोलि गएर हामीले सेयर जारी गरेर आइपिओबाट आउने हो।
नेपाल राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी पुर्याए पश्चात सैद्धान्तिक स्वीकृति दिने व्यवस्था छ। सरकारले प्रदेश अनुरूप पूर्वाधार विकास गर्न लामो अवधिको कोषका रूपमा कर्जा प्रवाह गर्न नयाँ बैंकको आवश्यकता रहेको छ। यो बैंकले पनि पूर्वाधार निर्माणमा मात्र लगानी गर्नेछ।
पिपिपी पोलिसी जुन जारी गरेको छ, स्वीकृत गरेको छ, त्यसमा पूर्वाधारको क्षेत्रलाई हेर्दाखेरि चाहिँ यो रोडहरू भयो, होटल इन्डस्ट्रिजहरू भयो, हैन, रेलवे लाइनहरू भयो, एयरपोर्ट्सहरू भयो, हैन, त्यसपछि टुरिज्म सेक्टर भयो, हाइड्रो पावरहरू भयो, हैन, एजुकेसन सेक्टर भयो, यी आवत सेक्टर जहाँ चाहिँ पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ त्यो सबै सेक्टर चाहिँ समावेश हुन्छ।
बैंक स्थापना भएपछि ठूलो निक्षेप सङ्कलन गर्ने र विकासका कामहरूमा लगानी गर्ने भएकाले मुलुकको आर्थिक विकासमा सहयोग पुग्ने विश्वास गरिएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउन नीतिगत तथा कानुनी सुधार प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। विराटनगरमा मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री विष्टले वैदेशिक रोजगारमा जाने कामदारको हकहित र सुरक्षाका लागि सरकार दृढ रहेको बताउनु भएको हो। शिक्षा, स्वास्थ्य र रोजगारलाई संविधानले नै मौलिक हक मानेकाले कानुनी र संरचनागत परिवर्तन आवश्यक रहेको उहाँको भनाइ छ।
वैदेशिक रोजगारलाई व्यवस्थित गर्नको लागि, सुरक्षित, मर्यादित र भरपर्दो बनाउनको लागि सरकारले नीतिगत, कानुनी, संरचनागत सुधारको प्रक्रिया अगाडि बढाएको छ। केही उल्लेखनीय सुधारहरू भएका छन्, तर अझ धेरै सुधार हुनको लागि हामीले धेरै सुधारका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ। सरकार त्यही दिशामा अगाडि बढेको छ।
मन्त्री विष्टले मलेसियामा सरकारी स्तरबाटै कामदार पठाउने गृहकार्य भइरहेको र त्यहाँको सरकारले पनि कामदारको हित र सुरक्षालाई गम्भीर रूपमा लिएको जानकारी दिनुभयो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। साताको तेस्रो दिन मंगलबार पनि शेयर बजार घटेको छ। नेप्से परिसूचकमा सामान्य गिरावट हुँदा कारोबार रकममा भने करिब 12 करोडले गिरावट आएको छ।
मंगलबार शेयर बजार परिसूचक नेप्से 2.91 अङ्कले घटेर 1191.47 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.54 अङ्कले घटेर 251.08 अङ्कमा बन्द भएको छ। बैंक तथा वित्तीय बजारमा तरलता सहज भए पनि कर्जामा ब्याजदर नघटेकोले शेयर बजारमा कारोबार न्यून देखिएको छ। मंगलबार 163 कम्पनीहरूको 16 करोड 77 लाख रुपैयाँ बराबरको 5,78,983 किता शेयर खरिद बिक्री भएको छ। त्यस्तै कतिपय लगानीकर्ता कम्पनीहरूको वित्तीय विवरणको पर्खाइमा रहेका कारण पनि बजारमा लगानी गर्न सकिरहेका छैनन्। मंगलबार कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। विकास बैंक, जलविद्युत र फाइनान्स समूहमा मात्र सामान्य वृद्धि छ। बैंकिङ, होटल, बीमा, उत्पादन तथा प्रशोधन, अन्य र माइक्रो फाइनान्स समूहका सूचकहरू घटेका छन्। मंगलबार कुनै पनि कम्पनीको 1 करोड रुपैयाँसम्मको कारोबार हुन सकेन। सबैभन्दा बढी एनएमबी बैंकको 78,78,000 रुपैयाँको सेयर खरिद बिक्री भएको छ। परिसूचकहरूमा गिरावट आए पनि सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किमका लगानीकर्ताले 4%ले कमाएका छन्, तर सिटी एक्सप्रेस फाइनान्सका लगानीकर्ताले झन्डै 10%ले गुमाएका छन्। लामो समयदेखि गिरावट रहेको बजारमा ब्याजदरमा कमी नआएसम्म कुनै सुधार हुने अवस्था भने देखिँदैन।
अब बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। वित्तीय बजारमा तरलता बढे पनि बैंकहरूको व्याजदर भने चर्को। व्याजदरमा बैंकहरूको कार्टेलिङ र दादागिरी रहेको उद्यमी व्यवसायीको आरोप। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउन कार्यविधिको तयारी। शैक्षिक बेरोजगार युवाले शैक्षिक कर्जा पाउन। 20 अर्ब लगानीमा पुर्वाधार विकास बैंक सञ्चालनमा आउने, प्रदेशस्तरीय विकास पुर्वाधारमा समेत लगानी गर्न सक्ने। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन नीतिगत सुधार गरिने कामदारको हकहित र सुरक्षाका लागि सरकार दृढ भएको श्रम मन्त्रीको प्रतिबद्धता। र बैंकमा तरलता सहज हुँदा पनि ब्याजदर नघटेपछि शेयर बजारको नेप्से परिसुचक घट्यो। परिसुचकसंगै कारोबार रकममा पनि उच्च गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।